ढुङ्गा पुलिसले टियर ग्यास माथि अर्का घरबाट हान्यो नि त।
ए माथिबाट
टियर ग्यास हानेपछि हाम्रो केटाहरूले ढुङ्गा हानेर फुटालिदिए, अनि अफिसमा के के रहेछ जम्मै तल खसालिदिए।
हेर्नुहोस्, जनमास कति छ, हेर्नुहोस्, जनमास कति छ, तपाईँहरू देख्दै हुनुहुन्छ। अहिले धुम्मराई आइसकिएको छ। सुकेधारामा छौँ यतिखेर। सुकेधारामा यत्रो जनमास छ। हेर्नुहोस् कति छ जनमास, कति छ।
आदरणीय दर्शकवृन्द, यो प्रदर्शन अहिले एयरपोर्टबाट सिनेमा हलतर्फ बढ्दैछ। तपाईँहरू हेर्दै जानुहोला अब के हुन्छ।
यस्तो छ आजको भिडभाड। आजको राजावादीहरूको नाराहरू यस्तो छ, हेर्नुहोस्। राजतन्त्र फर्किएरै आउला जस्तो छ। राष्ट्रवादी हाम्रा देशभक्ति युवाहरूको जोस देख्दाखेरि राजा पक्कै पनि फर्किएर आउँछ, यो सत्ता पक्कै पनि पल्टिएर जान्छ भन्ने आशा छ है। हाम्रो सुमन दाईसँग आज भेट भयो धेरै समयपछि। म पहिला उहाँकै घरमा बस्थेँ धेरै पहिला, म स्टुडेन्ट लाइफमा। धेरै समयपछि भेट हुँदाखेरि उहाँले चिन्नु भएन भने म त पहिल्यै बिर्सिनु। उहाँको फेसबुकमा उसमा लाइक गरिरहेको हुन्छु, कमेन्ट गरिरहेको हुन्छु, तपाईँहरू घुमेको लाइभहरू म लाइक गरिरहेको हुन्छु। ठिकै छ हो, भोलि तातो पानी जाने हुन्छ।
भोलि तात पनि जाँदैछौँ हामी। अब घुमिरहने गर्ने अब त एउटा छोरा
अब बुढेसकाल लाग्यो दाइ।
यस्तो छोराको बिहा गरिदिनु पायो भने सिद्धिको त्यो अब मान्दै मानेन, त्यसलाई अब गरिदिनु पायो भने
अब म यतिखेर तिनकुनेमा छु। तिनकुनेमा ठुलै भिडभाड छ, तपाईँहरू देख्न सक्दै हुनुहुन्छ, धेरै भिड छ यहाँ। साह्रै भिड छ। के के छ कसो छ म तपाईँहरूलाई देखाउँदै गइरहन्छु, जाँदैछु। के गरेछन् यहाँ?
तोडफोड गरिदिए, त्यहाँबाट असली ग्यास हानिदिएछन्। अनि त्यहाँबाट असली ग्यास हानिदिएपछि यहाँ पुरै तोडफोड गरिदियो।
ओ बसौँ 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 बसौँ।
के भएर त्यहाँ भएको होला?
ढुङ्गा पुलिसले टियर ग्यास माथि अर्का घरबाट हान्यो नि त।
ए माथिबाट
टियर ग्यास हानेपछि हाम्रो केटाहरूले ढुङ्गा हानेर फुटालिदिए।
लिएर
अनि अफिसमा के के रहेछ जम्मै तल खसालिदिए।
ओ my God, त्यहाँ गएर किन हाने त नि? शान्तिपूर्ण भइरहेको थियो त।
उनीहरूले किन टियर ग्यास हानेको त?
त्यही त नि,
हो।
त्यहाँ त्यो सुन्नमा आउँछ त्यहाँबाट टियर ग्यास हानिदियो अरे, त्यत्तिकै शान्तिपूर्ण गरेको यो जुलुसलाई। अनि मान्छेहरूले सबै तोडफोड गरिदिएछ, तपाईँहरू देख्दै हुनुहुन्छ पुरै तोडफोड गरिदियो है। यस्तो त्यो दुईवटा घरको तोडफोड गरिदिएछ। त्यहाँबाट चाहिँ पुलिसले टियर ग्यास हानेछ साथी हो। अनि त्यही भएर चाहिँ पुरो तोडफोड गरिदियो बिचरा। त्यहाँ किन पुलिस गएर त्यहाँबाट किन हानेको, के रिस थियो होला र? हाहाकार छ अब चाहिँ तनावग्रस्त हुन्छ कि जस्तो छ। झन् मान्छेहरू है पुलिस आएर भागाभाग भएको अवस्था छ। यत्रो जनमास छ। आगो लागेन त्यहाँ कागजपत्र जलाएको यस्तो छ। ओखलढुङ्गा होला कि जस्तो छ साथीहरू। जहिले पनि भिडभाडमा जिउ जगाउनु, अनिकालमा बिउ जगाउनु भन्थे, त्यस्तै कता कता पिरो पिरो पनि भइरहेको छ। असलो ग्यास आँखा पिरो भयो भनेपछि असलो ग्यास हानेकै छ। अब चाहिँ के हुन्छ कि जस्तो छ। तिनकुनेमा त्यहाँ खै के कार्यालय रहेछ, फाइनेन्स रहेछ, त्यसको कागजपत्र सब जलाइदिए गाइस। माथिबाट टियर ग्यास किन हान्नु भन्ने कुराहरू मात्रै छ। अब बिस्तारै पहिला रमाइलो छ।
राजावादी जिन्दाबाद भन्दैछन्। पुलिसहरू रेडी अवस्थामा छन् देख्दै हुनुहुन्छ। त्यहाँ गडङगुडुङ गरिहाले। गडङगुडुङ गरेपछि यता पुलिसहरू नि अलर्ट भएर बसेछन्। दुईतिरबाट चुरुप झ्याप पार्नलाई हो कि न हो, यस्तो छ। पुलिसहरू पनि त्यस्तै रूपमा।